हेलो एभ्रिवान, नमस्ते अनि welcome छ मेरो न्यू भिडियोमा। अब आज चाहिँ एकदमै गाईघाटमा चाहिँ चिसो तपाईको तुसारो परिरहेको छ।
उम्,
हाम्रो गाईघाट भन्ने ठाउँमा एकदमै गर्मी मौसममा पनि एकदम तातो गर्मी हुने, आगै उठ्ला जस्तो हुन्छ।
होइन होइन।
अब यसपालि चाहिँ जाडोमा पुरै तुसारो परिरहेको छ। बाहिर चाहिँ तपाईँको एकछिन हिँड्यो भने पुरै शीतले ढकमक्क टाउको बनाइदिने खालको जाडो छ। अनि अब यस्तो चिसोमा चाहिँ हाम्रो यो के अरे व्यापार व्यवसायहरू चाहिँ ठप्प हुन्छ होइन। अब हाम्रो झन् यो पार्लरको कामहरू त तपाईँको हुँदैन नि भनौँ न। अब नर्मली मान्छेहरू अब पुसको बेलामा त्यही माथि कहीँ जाने हुँदैन। अनि हाम्रो चाहिँ व्यापार व्यवसाय एकदम ठप्प, अनि हामी पनि एकदम गमक्क। अब चिसो त्यस्तो छ, बाहिर गएर बसौँ भने यसो अब व्यापारी जात आसे बा यसो मान्छे आउला कि भन्ने हुन्छ। अब भित्रै बसिराखौँ भने जाडोले कक्रेर काम छैन साथीहरू। अनि म चाहिँ यसो अब भिडियो पनि बनाउनु पर्यो भनेर यसो सिलाम साकमाको अर्डर आइरहेको थियो, दुई तिनवटा सिलाम साकमा बनाइदिनु है दिदी भनेर दुई तिनजना बहिनीहरूले अर्डर गर्नुभएको थियो। अनि म चाहिँ यसो सिलाम साकमा बनाउँ कि भनेर यो बाँसको पनि काटेर रेडी पारिराखेको छु। अनि एउटा सिलाम साकमा पनि रेडी पारिराखेको थिएँ, सिलाम साकमै हरायो। अनि सिलाम साकमा अनि यो अर्को यो कलरको उनमा चाहिँ मिक्स गरेर बनाइदिनु न नाना भनेर भन्नुभएको छ। अनि त्यसको लागि चाहिँ मैले यो फुर्का रेडी पारेको छु। अनि साइडमा लाउने फुर्का, अनि त्यसपछि
धागो खोइ, धागोको बट्टा।
सिलाम साकमा चाहिँ यत्तिको फिनिस गरिसकेँ होइन। यो कलर चाहिँ मिक्स कलर बनाइदिनु न भनेर बुनुले अर्डर गर्नुभयो। अनि मैले चाहिँ मिक्स कलरमा बनाइदिँदैछु। अब काम केही छैन, यसो यो भए पनि दिनको भाँडै उठ्ने काम हुन्छ भनेर चाहिँ म चाहिँ हजुरहरूसँग पनि यसो जोडिँदै चाहिँ यो सिलाम साकमा बनाउँदैछु। अब तपाईँहरूलाई पनि मन लाग्छ, इच्छा लाग्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ डबल पारेर मैले बनाएको, तर डबल पनि त्यस्तो धेरै डबलै त होइन, अलिअलि मिलेर भने चाहिँ म पछाडिबाट पनि बनाइदिन्छु कि। अनि त्यही भएर फेरि बुनलाई डबल पारेर बनाइदिउँ भनेर सोद्धाखेरि चाहिँ उसले हुन्छ तपाईँकै मनले बनाइदिनु न भनेर भन्ने जस्तो कुरा गरेको थियो। अनि त्यही भएर मैले यता अलिकति सिम्पल डबल पारेर अनि यता यस्तो पारेर बनाइदिएको छु। अनि धागोको काम चाहिँ राम्रो चाहिँ राम्रो हो, गर्न चाहिँ आफूलाई मन लाग्ने, तर एकदमै आँखा दुखेर भन्नुहुन्छ भने नि साथीहरू, अब बनाऊँ भने मेहनत धेरै, बनाउँदा मेहनत धेरै, अनि बेच्दाखेरि चाहिँ तपाईँको धेरै पैसा लिऊँ भने पनि कसरी धेरै पैसा लिनु जस्तो लाग्छ। अनि अब थोरै पैसा लिऊँ भने पनि आफ्नो मेहनत पनि हुन्छ अभियसली नै होइन। अनि त्यही भएर धागोको काम चाहिँ त्यस्तो हो, तर पनि बनाउन चाहिँ मन लाग्ने के। अझै चिसोले एकदमै गाह्रो बनाइरहेको छ क्या, खोकी चलेर एकदमै कफ आएर घाँटीमा चाहिँ भन्नुहुन्छ भने यो चाहिँ रेडी भएको सिलाम साकमा पनि तपाईँहरूलाई देखाइदिँदैछु। यो चाहिँ मैले रेडी पारेको सिलाम साकमा होइन। अनि अब यो चाहिँ हुन भइसक्नु लाग्यो, यो पनि धेरै टाइम चाहिँ लाग्दैन कि यो बनाउन, जान्यो भने त एकैछिन हो। सुरु सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ फिनिसिङ निकाल्न, त्यसपछि त सरर। अब चिसो यस्तो छ, हाम्रो त साथीहरूले पनि पार्लर खोलेको रहेनछ, आइज हाम्रोतिर भनेर भन्दै थियो। फेरि अनि मलाई चाहिँ फेरि पसल नखोली बस्दाखेरि पनि एकदमै धेरै टेन्सन लाग्छ कि। कत्रो ठुलो आवाज आएको ट्र्याक्टरको। मेरो निगाले गाउँको माउलो, मेरो माउलोको सुन्तला हेर्नुहोस् साथीहरू, यो चाहिँ पठाइदिनु भएको रहेछ माइजूले।
ऊ त्यो हरियो एउटा बाटा ल्याऊ त, बोक्रा हाल्नु।
अब खोकी चाहिँ लागिरहेछ, त्यही पनि अब यो सिजनको खानेकुरा खाँदा केही हुँदैन भनेर म चाहिँ खाइदिनेवाला छु।
ऊ बाटा तान न।
अब यो सिलाम सागमा पनि यत्तिको रेडी भइसक्यो। अब चाहिँ सुन्तला एकछिन विश्राम गरेर सुन्तला खाइदिने हो। अनि त्यसपछि चाहिँ फेरि यसलाई फिनिसिङ गरेर ट्वाक्क यहाँनिर यतापट्टि लगाइदिने हो।
बाटा तान न हौ यार।
कति भनेको
खानु पनि मन छैन हौ, घाँटी दुख्ला।
सुन्तोला त, सुन्तली त खाने हो, बिसाए पनि खानु मन लाग्छ।
पिल्लिएर पिल्लिएर मिठो पनि रहेछ।
गाडीमा झार्दा अनि पिलिहाल्दा।
यस्तो भयो गाडीमा राखेर पिल्ल्यो भने बिक्छ। यो पिल्ले पिल्ले छानेर राख्यो भने राम्रो राम्रो बेचिहाल्छ।
जो मान्छे जुन पेसा गर्यो त्यसलाई त्यही कुराको लोभ लाग्छ के। अब हाम्रो माइजूहरूको पनि यो वर्षौनी फल्ने चिज होइन, वर्षमा एकचोटि फल्ने चिज, उहाँहरूलाई पनि यो फलिसकेपछि बेचेर यसो गरौँला त्यसो गरौँला भन्ने हुन्छ। अनि अब उहाँले पनि अब यो बेचेर कति कुरा टार्ने छ, अनि उहाँलाई यस कुराकै लोभ लाग्छ।
माछा खामा आज जाडोमा।
ट्याट यस्तो रुगामरी लागेको बेला माछा त नि बिस हो बिस।
फेरि दाग लाग्ने हो लुगामा। अब
म
बाहिर बोक्रो भित्र खोक्रो खान्छ।
तासो जम्सर्दिएकोमा।
जाउँ न त लु झिना मुला ए जाउँ।
मैले बनाएको सिनाम सागमा चाहिँ यो हो, अघि नै बनाएको। अनि यो चाहिँ फिनिसिङ गरेर पनि मैले राखिसकेको थिएँ। अनि यो चाहिँ बनाउनु पाएको थिइनँ कि भिडियो, मान्छे आउनु भएर त्यही भएर अहिले बनाएको ल साथीहरू। ए गाईघाटको जाडो यस्तो जाडो छ, पुरै पानी परेको जस्तै भइरहेछ कि, एकदम हुस्सु लागेर चिसो हावा चलेको छ है गाईघाटमा चाहिँ। आम्मामा यस्तो चिसो छ नि आज त, नेक्स्ट लेभलकै छ। हिजो पनि ठिकै थियो, आज चाहिँ त्योभन्दा नि बढी के, पुरै तुसारो झरिरहेछ क्या, पुरै पानी बाहिर हिँड्दाखेरि त पुरै नेक्स्ट लेभलकै चिसो छ। हावा त्यस्तै चलेको छ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोला। यति धेरै चिसो छ, नेक्स्ट लेभलकै चिसो छ क्या। हेर्नु न गाइस, तुसारो परेर पुरै यो पातहरूमा पनि पुरै दिउँसैदेखि अघि दिउँसैदेखि यस्तो भइरहेछ, सबै पानी परेर फिसी पानी परिरहेछ। राम राम राम, यस्तो जाडो छ नि। मेरो चाहिँ फेरि खुट्टा एकदम यो खुट्टा चाहिँ तातिँदैन है, खुट्टा चिसो न चिसो भइरहेछ। यो बाइकमा पनि हेर्नु न, तुसारो परेर पुरै सबै पुरै ऊ पानी नै परेर भिजेको जस्तो भइरहेछ। आज जाडोले मरिन्छ क्यारे, एकदमै चिसो भयो कि। अनि त्यही भएर आज चाहिँ हल्का मासु खाइदिउँ न भनेर मासु किन्नको लागि म चाहिँ मासु पसलमा आइरहेको छु। अब जाडोको बेला चिसोको बेला चाहिँ मासु खाने भएर भनेर अनि म चाहिँ आज फेरि पसल पनि छिट्टै बन्द गरेको कि, त्यही भएर म चाहिँ यहाँ मासु पसलमा आइरहेको छु। अनि चिसोमा चाहिँ के विशेष गरी यो जाडो महिनामा चाहिँ एकदमै धेरै मासु खानु चाहिँ मन लाग्ने क्या होइन, त्यो चिसोले गर्दाखेरि पनि होला। त्यही भएर यहाँनिर चाहिँ हामी निलो पुलमा, निलो पुलनिर चाहिँ यहाँदेखि भित्र गयो भने चाहिँ मेरो रुम पुग्छ। त्यही भएर यहाँनिरको दिदीसँग चाहिँ हामी मासु किनेर खान्छौँ। जहिले पनि किनिसकेको छु, 200को किन्नु खोजेको तर 210को मासु भयो। अनि त्यसपछि यता छ मुला अनि यो साबुनहरू मसलाहरू अनि धनियाँ, एकदम मिठो पारेर आज चाहिँ मासु खाने हो। यो चाहिँ अघिल्लोको मासु, यो भयो चिकन अनि यो भयो बफ, यो चाहिँ सिकुटे हो बफको, अनि त्यसमा मुला मिसाएको। यो चाहिँ चिउरा र भुजासँग खाने, अनि यो चाहिँ मामसँग खानुको लागि पकाएको, एकदमै स्पेसल पाक्दैछ। अनि यहाँ चाहिँ अब यो मसलाहरू। र हामीले चाहिँ स्वादिष्ट पारेर पकाएको खानेकुरा चाहिँ खाएर यो भिडियोलाई अन्त्य गरेको छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।